नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
मामा, माइजू, भान्जा, भान्जी, यो एउटा यस्तो नाता हो जुन आमा बुबा जस्तो पनि हो, निकै मिल्ने साथी साथी जस्तै पनि। तर कोही कोही नामको मात्रै नातामा सीमित राख्ने रहेछन् सम्बन्ध। दुश्मनलाई भन्दा पनि खरो व्यवहार गर्ने रहेछन्। राम्रो चाहनु त परैको कुरो, आफ्नो स्वार्थको लागि मृत्युको मुखमा समेत धकेल्ने रहेछन्। त्यस्तै खालको एउटा डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 557 श्रृङ्खलामा सत्य घटना। पहिलो श्रोता। मेरो नाम सुरज मगर हो। मेरो घर पाल्पा जिल्लाको तेलघा भन्ने गाउँमा पर्दछ। यो घटना चाहिँ 2069 साल असोज महिनाको दशैंतिरको टीकाको 5 दिनपछि आउने कोजाग्रत पूर्णिमाको रातको कुरा हो। हाम्रोतिर दशमी पछिको 5 दिनसम्म पनि उस्तै दशमी झैँ टीका लगाइने गरिन्छ। म त्यति बेला 18 वर्षको थिएँ। मेरो गाउँबाट हिँडेर करिब 1.5 घन्टा लाग्ने जस्टोला भन्ने गाउँमा मेरी फुपूको घर थियो। फुपूले पूर्णिमाको दिन हाम्रो घरमा पूर्णिमा मान्ने टीका लगाउने है भनी निम्तो पठाउनु भएको थियो। घरबाट बुबाले मलाई फुपूको घरमा बाबु तँ जानु है, निम्तो मान्नुपर्छ भनी मलाई पठाउनु भयो। म घरको काम सकाई अनि गाउँको रमाइलो हेरी फुपूको घर जाने बेला साँझको करिब 4:30 जति बजिसकेको थियो। मसँग चाहिँ नोकियाको एउटा मोबाइल सेट थियो। त्यो बेला उमेर अनुसारको ऱ्याप गीत सुन्दै फुपूको घरतिर म लागेँ। फुपूको घरमा जान घरदेखि ओह्रालो लाग्नु पर्थ्यो। त्यसैले जानको लागि 1 घन्टा लाग्ने भने त्यो उकालो उक्लिँदै सुस्तरी फर्कँदै गर्दा चाहिँ 1.5 घन्टा लाग्थ्यो। म फुपूको घर साँझको 6 बज्नै लागेको बेलातिर पुगेको थिएँ। फुपूको घर पुगिसकेपछि फुपूले मलाई राम्रोसँग सत्कार गरी भित्र राखेर दशैंमा उहाँले बनाउनु भएको मिठा मिठा परिकार पस्किएर मलाई स्वागत गर्नुभयो। फुपाजु पनि घरमै हुनुहुँदो रहेछ। फुपाजु अनि म सँगै बसेर परिकारहरू खान थाल्यौँ। साह्रै मिठा परिकारहरू थिए। म त रमाउँदै खाँदै बेला बेला फुपाजु अनि म एक अर्काको हालखबर, दशैंको रमाइलो, सुख दुःखका कुरा यसरी गफ गर्दै थियौँ। हामी कहाँ भने जाँड चाहिँ चाडबाडको बेला खानै पर्ने, त्यसैले परम्परा त मान्नै पर्यो भनेर जाँड पनि खाइदिएँ। यतिन्जेल साँझको 8 बजिसकेको थियो। कोजाग्रत पूर्णिमाको पो रात थियो, त्यसैले बाहिर झलल्ल चन्द्रमाले पुरै देखिने गरी उज्यालो छरिरहेको थियो। सबै खाइसकिवरी अनि म फुपू र फुपाजुलाई ल म लाग्छु है भनी निस्किन खोजेँ। तर मेरो फुपाजुले भने आज यहीँ बसे पनि हुन्थ्यो क्यारे भदा भन्नुभयो। अनि मैले भने होइन फुपाजु, भोलि धेरै काम छ घरमा, साह्रै मिठो खुवाउनु भयो आज, अब लाग्छु नि। यति भनी म राम्रोसँग बिदाबारी भई फुपूको घरबाट हिँडेँ। निस्कदा 8:30 हुन लागिसकेको थियो। त्यो नोकिया मोबाइलमा गीत सुन्दै उकालो बाटोतिर लाग्न थालेँ। मनमा यो सोच्दै थिएँ कि म रातिको 10 बजेसम्म त घर पुगिहाल्छु भनेर। वरिपरि सबै देखिरहेको, त्यसैले उज्यालै छ, आज रातभर यस्तै त हो चकिलो माहौल भनेर घरि माथि आकाशमा त्यस जुन हेर्थेँ त घरि अगाडितिर हेर्दै हिँड्दै गर्थेँ। फुपूको घरबाट त्यो उकालो बाटो कटेर आफ्नो गाउँ आइसकेपछि मेरो घर पुग्न भने 10-15 मिनट तेर्सो बाटो हिँड्नु पर्थ्यो। म आफ्नो सुरमै उही मेरो मोबाइलमा गीत सुन्दै हिँड्दै नै रहेको थिएँ। बाटोमा चाहिँ एउटा यस्तो पँधेरा आउँथ्यो जसलाई दिसे धारा भन्ने गरिन्थ्यो। त्यो पँधेरा चाहिँ यस्तो ठाउँमा थियो कि त्यहाँ त्यो रात टलल्ल चम्किरहेको जुन त के, दिउँसो लागेको टन्टलापुर घामको किरण पनि सिधै पँधेरामा पर्नै सक्दैन थियो। वरिपरि एकापट्टि बडा बडा बाँसघारी त अर्कोपट्टि रुखै रुख भएको कारण त्यस्तो भएको। त्यसैले जाडोमा त्यो पँधेरोतिर जाँदा चिसोले गर्दा साह्रै हात काँप्ने गर्थ्यो। त्यो पँधेरो चाहिँ अलि चौडो थियो। त्यसैले पँधेरो सुरु भएदेखि 50-60 मिटर हिँडेपछि मात्रै त्यस पँधेरोको क्षेत्रफल सकिन्थ्यो।
त्यो पँधेरोमा आइपुग्दा चाहिँ फुपूको घरदेखि हाम्रो घरसम्मको दूरी आधा भयो भनेर बुझिन्थ्यो। फेरि त्यही पँधेरोमा भने मरेका मान्छेहरूको काजक्रिया गरिने, किरियापुत्रीहरू पनि चोखिन आउने, यस्तो सबै त्यही ठाउँमा नै गरिन्थ्यो। म त्यो पँधेरामा रातिको 9:30 बजेको आसपासमा पुगेको थिएँ। अघिनसम्म पो जुनको उज्यालोको कारण त्यो म हिँड्दा केही पनि लाइट मलाई चाहिँदै नचाहिएको, तर अब म त्यो ठाउँ आइपुगेपछि भने रुखको छहारीको अँध्यारोले गर्दा मोबाइलमा भएको टर्च लाइट बालिसकेको थिएँ। बिना टर्च लाइट त हिँड्नै नसकिने। त्यो अँध्यारो पँधेरोमा प्रवेश गरेको 2-3 पाइलामै मैले तल पँधेरोतिरबाट कुनै भाँडा भुइँमा खसेको जस्तै आवाज सुने। त्यो पँधेरा सिमेन्टको ट्याङ्की र फलामको पाइपको धारा र तल वरिपरि सिमेन्टले प्लास्टर गरिएको यस्तो पक्की बनाइएको थियो। पँधेराको दायाँपट्टि भने अत्यन्तै ठुला ठुला बाँसहरूको घारी थियो। त्यसरी रातिको 9:30 बजे पँधेराबाट भाँडो खसेको आवाज आएपछि को चाहिँ पँधेरोमा आएको रहेछ, कतै लड्यो कि भनेर आफ्नै गाउँकै त होला, हेर्नुपर्छ नि, कतै मद्दत पो चाहिन्छ कि भनी मैले आफूले हातमा बोकिरहेको मोबाइलको टर्च लाइट तेर्साउँदै तलतिर ओर्लिएँ। वरिपरि लाइट बालेर हेरेँ, तर त्यहाँ वरिपरि न कोही थियो न कुनै भाँडो देखेँ नै। अनि मैले मेरो कानले धोका खाएको होला भन्ने सोचेँ। त्यो पँधेरा बाटोदेखि 4 खुड्किलो जति तल झर्नु पर्थ्यो। म फेरि उही 4 खुड्किला माथि चढेर जब माथि आइपुगेँ, मैले उही छेउैको बाँसको घारीबाट एउटी महिलाको आवाजमा मलाई कसैले पर्ख भनेको सुने। सुस्तरी भनेको झैँ सुनिएको थियो त्यो आवाज। र त्यो सुन्ने बित्तिकै अगाडि बढ्दै गरेको मेरो पाइला फेरि रोकियो। अनि म फेरि त्यो पँधेरा अनि बाँसको घारीतिर टर्च लाइट बालेर हेर्न थालेँ, तर फेरि उस्तै कसैलाई देखिनँ। होइन, आज कस्तो खालको भ्रम भइरहेको छ मेरो कानलाई भनेर सोच्न थालेँ। अनि म फेरि पँधेरोमा मोडिएको आफ्नो दिशालाई फर्काई घरतिर लाग्न भनेर घुमेँ। अनि आफ्नो पाइला बढाई यस्तै 3 पाइला मात्रै के चालेको थिएँ, फेरि त्यो छेउैको बाँसघारीबाट त्यही अघि न सुनेकै झैँ महिलाकै आवाज सुने। यसपालि चाहिँ म प्रष्टै भएँ कि भ्रम होइन, साँच्चै कसैले बोलाउँदैछ भनेर। त्यो आवाज यही मेरो छेउैमा रहेको बाँसको घारीबाट नै आएको हो भनेर मेरो कानले मलाई सचेत गरायो। त्यसैले अब चाहिँ मैले बाँसको घारीतिर लाइट तेर्साई तेर्साई घोरिएर हेर्न खोजिरहेँ। अनि मैले सोध्न थालेँ, को हो, खै कहाँ हो, केही देख्दिनँ त, घारीभित्र फस्नु भएको हो कि क्या हो? यस्तो भनेर उत्तर कुरिरहेँ, तर केही पनि उता भित्रबाट भने आवाज नै आएन। म 1 मिनटसम्म आफ्नो हातको मोबाइलको लाइट त्यही घारीतिर नै तेर्साइरहेँ। फेरि बोलाएँ, तर न केही देख्न सकेँ न कसैले केही उत्तर दियो नै। अघि नदेखि त मैले त्यस्तो केही पनि सोचेको नै थिइनँ, तर अब चाहिँ बिस्तारै मेरो मनभित्र डरको झस्को पस्न थाल्यो, डरको बिउ रोपिन थाल्यो। अब बल्ल त्यो बाँस घारी बिस्तारै हल्लिन थालेको, सिर सिर हावा चलेको मैले महसुस गर्न थालेँ। होइन, त्यस्तो दुई दुईचोटि पर्ख पर्ख भन्न सक्छ, तर मैले साँच्चै हेर्दा बोलाउँदा भने न कोही देखिन्छ न उत्तर आउँछ। साँच्चै मद्दत चाहिएको भए त यतिन्जेल केही त सुन्थे होला नि भनेर मेरो मन आत्तिन थाल्दै थियो। डरले मेरो त आङ नै फुलेर आउन थाल्यो। त्यसैले म त बाटोतिर लम्किन थालेँ। त्यो पँधेरोको परिसर कट्न भने अझै धेरै पाइला बाँकी थियो। म त आत्तिएर लम्की लम्की जाँदै गर्दा मेरो पछाडि पछाडि कोही आएको जस्तो पो एक्कासी महसुस हुन थाल्यो। त्यस्तो लागेपछि त मैले मेरो पाइला रोक्दै रोकिन, झनै लामो लामो पाइला सारेर अघि बढी नै रहेँ। राति आफूलाई मनमा त्यस्तो केही शङ्का लागेमा र साँच्चै अलौकिक शक्तिले पछ्याएको छ भने त झनै पछाडि फर्किएर हेर्नु हुँदैन भन्ने कुरा मैले धेरै अगाडिदेखि सुनेको थिएँ। मेरो मनमा त्यो कुरो भने थियो। त्यसैले मैले पछाडि फर्की हेर्दै हेरिनँ, लामो पाइला सार्दै थिएँ। म त्यसरी लम्की लम्की पँधेरा कट्न लागिसकेको थिएँ कि अचानक मेरो कानको छेउैबाट केही बत्तिँदै बत्तिँदै पो सट्टै गयो। यही चिज हो भनेर मैले केही मेसो नै पाइनँ। त्यो के आयो के गयो, अगाडि गएको हो कि पछाडि पुगेको हो कि केही बुझ्नै सकिनँ। मेरो तन मन दुवै डरले पुरै फुल्लिसकेको थियो।
त्यही पनि म आफ्नो लामो लामो पाइला भने कायम गरी नै रहेँ। त्यो हतार र हताश भएर म हिँडेको। त्यो उकालो सानो गोरेटो बाटो कटेर हाम्रो गाउँको बाटोमा पुग्न लागिसकेको थिएँ। अलि अगाडिको कच्ची बाटोमा भने कालो कपडामा मान्छे जस्तो तल खरबारीतिर फर्किएर बसिरहेको देखेँ। मैले सोचेँ त्यो मान्छे पनि म जस्तै कुनै आफन्तीको घरमा कोजाग्रत पूर्णिमाको रात पुगेर निम्तो मानी फर्कदै होला भनेर। भर्खरसम्म आफूले भोग्दै गरेको डर लाग्दो खालको भान कोही मान्छेले देखेपछि भने अलि हटेर गयो, अलि मन शान्त भयो। त्यो मान्छे भने बाटोको छेउमा नै थियो, त्यसैले म उसैको छेउबाट भई जानु पर्थ्यो। नजिकै गएर मैले हेरेँ भने त्यस मान्छेलाई मैले चिन्छु कि भनेर मैले सोच्दै थिएँ। त्यही सोचेरै जब म त्यो कालो कपडा लगाएको मान्छेको नजिकै पुगेँ, मैले त कुनै महिलाले रिसाउँदै एकदमै सुस्केर हालिरहेको जस्तो रिसले कनिरहेको जसरी गर्दै गरेको झैँ पो सुने। त्यो अत्यन्तै डर लाग्दो खालको आवाज थियो। त्यही कालो लुगा लगाएको मान्छे पो त्यो आवाज सँगसँगै चलमलाउँदै पनि थियो, वा भनौँ चलमलाउँदै थिए। त्यो केटा नभई केटी पो रहेछ भनेर अब बुझ्दै थिएँ। त्यसपछि मेरो त त्यहीँ नै सातो गयो, हंसले शरीर छोड्न लाग्यो। मैले मेरो आँखा त्यो केटीतिरबाट हटाइहालेँ। जतिखेर मैले आँखा त्यसबाट हटाएको थिएँ त्यतिखेर त्यसले मैतिर फर्किन लाग्दै गरेको जस्तो मलाई लागिसकेको थियो। त्यसैले पनि मैले मेरो आँखा हटाइहालेको। तर मलाई त्योतिर अब हेर्नु नै थिएन। म त डरले बहुला पारामा यति छिटो कुदेँ कि म त घरको निकै नजिक पुगिहालेँ। त्यसरी कुद्दाखेरि पनि मेरो पछाडि पछाडि त्यही डरलाग्दो आवाज गर्दै रिसाइरहेको झैँ त्यो आवाज आइ नै रहेको सुनि नै रहेको थिएँ। त्यही कालो लुगा लगाएकी केटीले नै हो रहेछ अघि न बाँसघारीतिरबाट पनि मलाई पर्ख भनिरहेकी। त्यसैले पछ्याई पछ्याई मेरो पछि आएकी पनि रहेछ र सट्टै त्यो अघि न मेरो कानै छेउबाट भई गएको त्यो पनि त्यही रहेछ भनेर यस्तो मैले बुझ्न थालिसकेको थिएँ। त्यो कि त किचकन्डी थिए कि त डरलाग्दी पिशाचिनी, तर त्यो अलौकिक नै थिए भनेर मैले यतिन्जेल बुझिसकेको थिएँ। 5-7 मिनटको दौडाइपछि म हाम्रो घरको तगारोमा पुगिसकेको थिएँ। हाम्रो घरको तगारोमा 4वटा बाँस थियो। म बिचबाट स्वाट्टै छिरेँ। घर आउँदा आमा बुबा दिदी सुत्नु भएको रहेनछ। सँगै छेउै घरको काका काकी पनि बसेर गफ गर्दै हुनुहुँदो रहेछ। म हतासिएर दौडी दौडी एक्कासी त्यसरी आएको देखेर आमाले पनि लौ न को आयो भनेर बुझिहाल्न सक्नु भएन। त्यसैले को हो, को आयो यसरी दौडिँदै भन्दै उठ्नुभयो। म भने पिँढीमा लडेको झैँ बेसरी बसेँ। अनि म पिँढीमा बसेसँगै मैले लामो सास फेरेको देखेर सबैजनाले आत्तिएर मलाई सोध्नुभयो, किन यसरी दौडिएर आएको भनेर अनेकौँ प्रश्न गर्न थाल्नुभयो। म बेसरी दौडिएको कारण सुरुमा त मैले केही बोल्नै सकिनँ। घाँटी सुकेर ट्याप्पै टाँसिएको जस्तो भइरहेको थियो। मलाई पानी दिनुभयो र मैले पानी पिएर बाटोमा भोगेको सबै घटना सबै विस्तारमा सुनाएँ। मेरो कुरा सुनेपछि काका र बुबाले भन्नुभयो, हो हो, त्यहाँ त तर्साउँछ त, फेरि पूर्णिमाको रात औँसीको रात भन्दा बढी आत्माहरू जागरुक हुन्छन् भन्छन्। आज फुपूकै घरमा बसेको भए हुन्थ्यो नि बाबु त। आमाले चाहिँ अनि मलाई गाली गर्नुभयो अनि सम्झाउनु पनि भयो। मसँग उमेर छ, शरीरमा बल छ भन्दैमा जोसमा होस गुमाउनु हुँदैन है बाबु। जसले जेसुकै भने पनि मान्छेको ग्रह सधैँ एउटै हुँदैन, दिन आफ्नो रात अर्काको हुन्छ बाबु। तेरो ग्रह बलियो रहेछ, त्यसैले तँलाई छुन सकेन क्यारे। यस्तै अरू पनि धेरै भनेर सम्झाइरहनु भयो। सबैजना यस्तै कुरा गर्दा गर्दै रातिको 12 बज्न थालिसकेको थियो। काकी काका पनि आफ्नो घरतिर लाग्न थाल्नुभयो। बुबाले चाहिँ भोलि तँ र म भएर लामालाई हेराउन जानुपर्छ है बाबु भन्नुभयो। अहिले सुत्न जा, राति त्यस्तो केही भयो भने हामीलाई बोलाएछ है भन्नुभयो। अनि म पनि आफ्नो कोठातिर लागेँ। ओछ्यानमा पल्टिएँ। मेरो मनमा भने त्यो पँधेरोदेखिका घटनाहरू श्रृङ्खलाबद्ध रूपमै चल्दै थियो।
त्यस्तै त्यस्तै कुराहरू नै मनमा खेल्दै थियो। जिन्दगीमा पहिलोचोटि यस्तो भयो भन्दै धेरै कुराहरू मनमा खेलि नै रहे। खै कतिखेर म आफ्नो निन्द्रालाई अँगाल्न पुगेछु पत्तै पाइनँ। साँच्चै आमाले भन्नुभएकै जसरी ग्रह बलियो भएरै होला, त्यसरी कुनै प्रेत आत्मा वा भनौँ किचकन्डीले मलाई पछ्याए तापनि मलाई केही नभएको। अझ मेरो अगाडि उभिएर झन्डै त्यसको र मेरो आँखा जुधेको पनि। त्यो पल त मलाई अत्यन्तै डर लागेको थियो। त्यो मेरो पहिलो डरलाग्दो अलौकिक घटना त म कहिल्यै पनि बिर्सिनै सक्दिनँ। दोस्रो श्रोता। मेरो नाम उमेश। आजभन्दा झन्डै 9 वर्ष अगाडिको कुरा हो, 2074 सालको। त्यति बेला म र मेरी दिदी होस्टेलमा बस्थ्यौँ। दिदी 10मा पढ्नुहुन्थ्यो, म चाहिँ 5मा थिएँ। हामी होस्टेलको छुट्टी भएको बेला घरतिर आउने गर्थ्यौँ। हामी चाहिँ त्यो बेला कोठा भाडामा बस्थ्यौँ। हाम्री आमा चाहिँ अर्को जिल्लामा बस्नुहुन्थ्यो, उहाँको आफ्नै बिजनेस सोही अर्को जिल्लामै रहेकोले। अनि कहिलेकाहीँ मात्रै हामीसँग बस्न उहाँ आउनुहुन्थ्यो। डेरामा हामी मात्रै हुने भएकोले हामीसँगै हाम्रो मामा माइजू पनि बस्नुहुन्थ्यो। मेरी माइजू चाहिँ अत्यन्तै धेरै धामी झाँक्रीले पछ्याउनुहुन्थ्यो। त्यति मात्रै नभई कालो जादुतिर पनि उहाँले बेला बेला हात हाल्नु हुँदो रहेछ। पटक पटक माइजूले भने कुनै ठुलै सिद्धि प्राप्त गरेका धामी झाँक्रीलाई उही डेरामा बोलाएर कुरा गर्नुहुन्थ्यो। यस्तो भए के हुन्छ, यस्तो कसरी गरिन्छ, यसरी धेरै कुरा सोध्नुहुन्थ्यो, सिकिरहन खोज्नुहुन्थ्यो। एक दिन हाम्रो होस्टेल उस्तै गरी केही दिनको लागि बन्द हुने भएकोले दिदी अनि म हामी उही हाम्रो डेरामा आएका थियौँ। हामी त्यसरी डेरामा आउने कुरा चाहिँ त्यस बेला हाम्री माइजूलाई थाहै थिएन। हामी डेरामा पुग्दा भने त्यहाँ त उस्तै एउटा डर लाग्दो देखिने झाँक्री त्यस्तोलाई माइजूले बोलाउनु भएको रहेछ। उहीसँगै बसेर कागजमा के के लेखी भुइँभरि के के छरेर केही आफ्नो काम गराउन खोजेको जसरी उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो। एउटै डेरा भएको कारण दिदी अनि म हामी कोठाको हाम्रो पाटोतिर गयौँ। त्यहाँ बसिरहेको बेला माइजू र धामीले कुरा गरिरहेको हामीले सुन्दै थियौँ। त्यस धामीले त पुरै कालो जादु गर्ने रहेछन्, डरलाग्दो किसिमको नराम्रो शक्ति प्रयोग गरी। र उसले भने दुई खुट्टे बोका माग्दै थियो। यो भए तिम्रो काम हुन्छ भन्दै थिए त्यस मान्छेले। बोकाहरूको त चार खुट्टा हुन्छ त, दुई खुट्टा कसरी? दुई खुट्टे बोका भनेको त डर लाग्दो चिज पो रहेछ। कुनै बोका नभई त्यसको अर्थ त मान्छेको बलि रहेछ। माइजू त दुई खुट्टे बलिको कुरा त्यस धामीले गर्ने बित्तिकै हाँस्दै मेरी दिदीतिर पो हेरिहाल्नुहुन्थ्यो। सोही साँझतिर दिदी र म बाहिर चोकतिर घुम्न जाँदा एक्कासी माइजू पो हाम्रो छेउमा आउनुभयो र माइजू छेउमा आए दिदीतिर हेरी, आज मजाले घुम है नानी, तिम्रो अन्तिम दिन हो आज पो भन्नुभयो। दिदीले त्यो कुरो सुनेर अनौठो मान्नुभयो, तर माइजूले जिस्किनु भएको होला भन्ठानी त्यो कुरामा ध्यान दिनु भएन। म पनि 5 कक्षामा पढ्दै गरेको भए तापनि माइजूले त्यस्तो भन्नुभएको सुनेर अचम्म लाग्यो, रिस पनि उठ्यो। बहुला हुनुहुन्छ कि क्या हो माइजू झैँ मलाई त्यसबेला लागेको थियो। सोही राति 8 बजेतिर भने दिदीले खाना पकाउनु हुँदै थियो। माइजू भने आज म साथी कहाँ नै बस्छु है भनेर अन्तै कतै जानु भएको थियो त्यस रात। दिदीले त्यसरी खाना पकाउनु हुँदै गर्दा एक्कासी दिदीको निधारमा त एउटा अनि अर्को अनि अर्को यसरी कालो कालो टिका झैँ दाग झैँ पो आउन थाल्यो। त्यति बेला हाम्रो छिमेकी भाउजू पनि छेउमा हुनुहुन्थ्यो। दिदीलाई साह्रै पोल्न थालेछ ती आएका दागहरूले। अनि त्यो खटिरा समाउँदै दिदी त ऐया आथा गर्दै छिमेकी भाउजूलाई देख्नु भएपछि उहाँलाई नै बोलाइहाल्नुभयो। छिमेकी भाउजू पनि हाम्रो डेराभित्र आई दिदीको निधारमा रहेको त्यो आएको दागलाई कपडाले पुछ्न थाल्नुभयो। आफ्नै थुक लगाएर कपडामा त्यस कपडाले दिदीको निधारमा पनि घोट्न थाल्नुभयो। अलि मेटिएको जस्तो पनि त्यो हुन थाल्दै थियो। भाउजूले त्यसरी एउटा ठाउँमा मेटाउनुहुन्थ्यो त अर्को ठाउँमा थप दुईटा कालो दाग देखा परिहाल्थे। बिस्तारै दिदीको घाँटीतिर अनि दिदीको हाततिर, दिदीको पेटतिर, खुट्टातिर सबैतिर त्यो दाग सर्न थाल्यो।
त्यस छिमेकी भाउजू चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो र उहाँ बाइबल धेरै नै पढ्नुहुन्थ्यो। साह्रै नै सकारात्मक हिसाबको हुनुहुन्थ्यो त्यस छिमेकी भाउजू। अनि उहाँले बाइबल पल्टाई कुनै पानामा लगी यो पढ त नानी भनेर दिदीलाई नै पढ्न लगाउनु भयो। त्यति बेला चाहिँ बत्ती गएको थियो। दिदीले चाहिँ पढ्दै नै हुनुहुन्थ्यो। पढ्न उहाँलाई अप्ठ्यारो लागेका शब्दहरू त्यस भाउजूले भनिदिनुहुन्थ्यो। म पनि छेउैमा नै थिएँ। दिदीलाई भइरहेको असहज दिदीले जति जति पढ्नुहुन्थ्यो उति उति घट्दै गइरहेको झैँ मैले देख्दै थिएँ। सकारात्मक भावको किताब नै त हो बाइबल। सकारात्मक हिसाबले हेर्ने हो भने गीता, बाइबल, कुरान यी सबैको उद्देश्य भनेकै शान्ति हो। सभ्य भई जीवन साधारण हिसाबले बाँच्नु हो, यही त हो। दिदीले त्यसरी पढ्दै गर्दा एक्कासी छेउैमा हुनुभएकी त्यस भाउजू त ठुलो ठुलो स्वरमा पो हाँस्न थाल्नुभयो। बेसरी पेट मिची मिची घोप्टो परी परी भाउजू हाँसिरहन पो थाल्नुभयो। उहाँको आँखा एक्कासी अत्यन्तै ठुला ठुला अनि राता राता भइसकेका थिए। डरले दिदी अनि म त हाम्रो त्यो डेराबाट बाहिर निस्किहाल्यौँ। भाउजू भित्र केही चढेको छ भनेर प्रष्टै देखिँदै थियो। भाउजू भने एक्कासी दिदीतिर उही ठुला ठुला राता राता आँखा पारी हेर्दै यसलाई लान आकी म, को आयो यो भन्दै हुनुहुन्थ्यो। यतिन्जेल वरिपरिका छरछिमेकहरू पनि आत्तिँदै के भयो के भयो भन्दै हेर्न आइसकेका थिए। कतिजना त्यहाँ हिन्दू थिए त कतिजना क्रिस्चियन। कतिले बाइबल ल्याएर छुवाइदेन भन्दै थिए त कतिले मन्दिरको प्रसाद then भन्दै थिए। सबैले आफ्नै हिसाबले आफूले जानेका बुझेका कुरा नै गर्दै थिए। एकजना त्यहाँ निकै जान्ने झाँक्री जो भगवानलाई निकै पुज्थे, त्यस्तो झाँक्रीको नातेदार पनि बस्थे। यो नानीको माइजूले कस्तो कस्तो बिगार गर्ने जान्नेहरूलाई यहाँ लिएर आएर खत्तम पारिसकिन्, त्यसैले होला यी अर्की नानीलाई भूतले समाएको भनेर त्यहाँ उपस्थित 7-8 जना मान्छेहरूले त्यस छिमेकी भाउजूलाई समाई उही राम्रो शक्ति हेर्ने जान्ने कहाँ पुर्याउनु भयो। उता पुगेपछि त साँच्चै मेरी दिदीको बलि दिनको लागि पो भनेर आएको त्यो चिनो, आएको त्यो टाटो, अर्थात् दिदीको शरीरमा आएका ती दागहरू जुन दिदीको शरीरमा एक्कासी उत्पन्न हुन थालेको थियो, त्यस छिमेकी भाउजूले छुनु भएको कारण पो दिदीको साटो छिमेकी भाउजूलाई असर गरेको रहेछ। यानि कि दिदीको बलि दिन भनेर दिदीको शरीरभित्र पठाइएको लगाइएको कुनै नराम्रो आत्मा पो दिदीको साटो त्यस छिमेकी भाउजूभित्र पसेको रहेछ। त्यो सुनेपछि त हामी साह्रै आत्तियौँ। त्यस जान्नेले पनि धेरै समयसम्म राखेर छिमेकी भाउजूलाई फुकी नै रहनुभयो। त्यसपछि उहाँ पनि ठिक हुनुभयो। मेरी आफ्नै दिदीलाई मेरी माइजूले बलि दिन खोज्नु भएको देखेर त्यसपछि त हामी साह्रै आत्तियौँ। त्यही कारणले पो माइजूले दिदीलाई त्यस्तो भन्नुभएको रहेछ त्यस साँझ, आज तिम्रो अन्तिम दिन हो भनेर। र त्यही भएर आफ्नो सिद्धि पुरा गर्नको लागि माइजू त्यसरी डेरामा नभई अन्तै जानु भएको रहेछ। सायद त्यही बिगार गर्ने झाँक्री कहाँ नै गई माइजू त्यस रात मन्त्र पढेरै बिताउनु भएको थियो होला। त्यस्तो भएपछि कहाँ त्यस्ती भूत झैँ त्यस्ती राक्षस झैँ माइजूसँग हामी बस्नु र। आमाले त्यो सबै कुरा भनी हामी त्यो डेरा सरिहाल्यौँ। आफ्नै मान्छे भनेर पनि नहुने रहेछ। त्यो बेला माइजूले नराम्रो शक्तिले घेरिसक्नु भएको रहेछ हाम्रो त्यो डेरा। तर राम्रो सकारात्मक शक्ति लिएर छिमेकी भाउजू त्यहाँ आउनु भएकोले पनि मेरी दिदीको मृत्यु हुनबाट बचेको थियो। यस घटना सम्झँदा अहिले पनि मेरो जिउ सिरिङ्ग गर्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।